नमस्कार। जापान सरकारले हालसालै गरेको व्यवसाय व्यवस्थापकको नयाँ मापदण्ड संशोधनको बारेमा थाहा पाउनुभयो होला, तर के गर्ने भनेर अन्यलमा हुनुहुन्छ कि? यो प्रस्तुति जापानको आप्रवासन सेवा एजेन्सीद्वारा 16 अक्टोबर 2025मा गरिएका व्यवसाय व्यवस्थापक बिजनेस एडमिनिस्ट्रेटर मापदण्डको संशोधन सम्बन्धी अपडेट हो। हामीले यस संशोधनले पार्ने प्रभाव र आवश्यक कार्ययोजना प्रस्तुत गरेका छौँ। सारांशमा, नयाँ मापदण्ड संशोधन 16 अक्टोबर 2025 देखि कार्यान्वयनमा आउनेछ। नयाँ मापदण्डले कार्यालयको स्थान, स्थायी कर्मचारीको सङ्ख्या, न्यूनतम पुँजी, जापानी भाषा क्षमता र शैक्षिक वा व्यवस्थापकीय अनुभवमा कडा मापदण्ड तोकेको छ। यी परिवर्तनले नयाँ आवेदन तथा भविष्यका नवीकरण प्रक्रियामा महत्त्वपूर्ण प्रभाव पार्नेछन्। यो चिठी जापानको आप्रवासन सेवा एजेन्सीद्वारा जापानका सबै लयरहरूलाई आएको आधिकारिक चिठी हो। आधिकारिक जानकारीको क्युआर स्क्यान गर्नुहोस्। प्रभावित व्यक्ति: नयाँ आवेदकहरू जसले 16 अक्टोबर 2025 पछि आवेदन दिनेछन्, हालका भिजा पाएकाहरू जसले 16 अक्टोबर 2028 पछि नवीकरण गर्नेछन् र ती व्यक्तिहरू जसले उच्च निपुण श्रेणी वा स्थायी आवासका लागि योजना बनाइरहेका छन्। मुख्य संशोधित मापदण्डहरू। पहिलो, तपाईको व्यवसाय कार्यालय जापानमा अवस्थित हुनुपर्छ। घरमै खुलिएको कार्यालय सामान्यतया मान्य छैन। दोस्रो, कम्तीमा एक स्थायी कर्मचारी नियोजन हुनुपर्छ, विशेष आवश्यक स्थितिका केही विदेशीहरू बाहेक। तेस्रो, कम्पनीका लागि उपलब्ध सम्पत्ति पुँजी कुल कम्तीमा 3 करोड येन हुनुपर्छ। चौथो, व्यवस्थापक वा स्थायी कर्मचारी मध्ये कुनै एकसँग पर्याप्त जापानी भाषा क्षमता हुनुपर्छ, जसलाई JLPT N2 वा CERB B2 बराबर मानिन्छ। पाँचौं, आवेदनकर्तासँग व्यवस्थापन सम्बन्धी मास्टर्स स्तरको डिग्री वा कम्तीमा 3 वर्षको व्यावहारिक अनुभव हुनु आवश्यक छ।
तयार गर्नुपर्ने प्रमाणहरू। कार्यालय र स्थानको स्पष्ट प्रमाण आवश्यक छ, जस्तै भाडा सम्झौता वा कार्यालय सम्झौता, कार्यालयका भित्र बाहिरका फोटो, युटिलिटी बिल र कम्पनी दर्ता प्रमाण। यी कागजातले वास्तविक कार्यालय मौजूदगी प्रमाणित गर्छन्। अनि रोजगारी सम्बन्धी दस्तावेजहरू तयार राख्नुहोस्। रोजगार सम्झौता, पेरोल रेकर्ड, सामाजिक बीमा साकाई होकेन दर्ता, जागिर विवरण र टाइमसिट। यसले कर्मचारीको वास्तविक रोजगार देखाउँछ। वित्तीय र शैक्षिक योग्यताको प्रमाणहरू। वित्तीय कागजातहरूमा ब्याङ्क स्टेटमेन्टहरू जुन पुँजी इन्जेक्सन देखाउँछन्, सेयरधनी लगानी रसिद, ब्यालेन्स सिट र नाफा नोक्सान रिपोर्ट समावेश गर्नुहोस्। ग्राहक वा सप्लायरसँगका सम्झौता पनि आर्थिक स्थिरता देखाउन सहायक हुन्छ। जापानी भाषा प्रमाणका लागि JLPT N2 वा समकक्ष प्रमाणपत्र आवश्यक हुन्छ। शैक्षिक योग्यताका लागि मास्टर्स डिग्रीको प्रमाणपत्र वा व्यवस्थापनमा कम्तीमा 3 वर्षको अनुभव देखाउन सक्ने रोजगार प्रमाणहरू तयार राख्नुहोस्। व्यवस्थापकमा नभए सक्षम कर्मचारी नियुक्त गर्ने विकल्प पनि उपयोगी हुन्छ। समय रेखा। नयाँ मापदण्ड 16 अक्टोबर 2025 देखि लागू छन्। हालका धारकहरूले नयाँ मापदण्ड 16 अक्टोबर 2028 पछि नवीकरण गर्दा पूरा गर्नुपर्नेछ। अहिलेदेखि तयारी सुरु गर्नु अत्यावश्यक छ। अन्त्यसम्म प्रतीक्षा नगर्नुहोस्। यदि आवश्यक मापदण्ड पूरा भएन भने सम्भावित जोखिमहरूमा नवीकरण अस्वीकृति, नयाँ आवेदन अस्वीकृति र उच्च स्तरमा स्थानान्तरण वा स्थायी आवास प्रक्रियामा समस्या पर्न सक्छ। व्यवसाय र परिवार दुवैमा असर हुन सक्छ। अबैदेखि सुरु गर्ने कुराहरू। जापानमा व्यावसायिक कार्यालय सुनिश्चित गर्नुहोस्। कम्तीमा एक स्थायी कर्मचारी भर्ती गरी सामाजिक बीमा दर्ता गर्नुहोस्। कम्पनीका सम्पत्ति पुँजी 3 करोड येन सुनिश्चित गरी ब्याङ्क कागजात तयार राख्नुहोस्। व्यवस्थापक वा कर्मचारीका लागि जापानी भाषा प्रमाण सुनिश्चित गर्नुहोस्। JLPT N2 वा समकक्ष, मास्टर्स डिग्री वा 3 वर्ष अनुभव प्रमाण सङ्कलन गर्नुहोस्।
सम्पर्क योजना। प्रभावित ग्राहक र कर्मचारीहरूलाई तुरन्त जानकारी पठाउनुहोस्। विस्तृत कागजात चेकलिस्ट उपलब्ध गराउनुहोस् र परामर्श सेसनहरू सञ्चालन गर्नुहोस्। आवश्यक परे प्रशासनिक लेखापढी वा वकिलसँग सहकार्य सिफारिस गर्नुहोस्। पेशेवर सहयोगहरू। प्रशासनिक लेखापढी, आवेदन र कागजात तयारीका लागि प्रमाणित चार्टर्ड अकाउन्टेन्ट पुँजी प्रमाणीकरण र बिडिए रिपोर्टिङका लागि, भाषा प्रशिक्षण मूल्याङ्कन, जेएलपीटी तयारी र प्रमाणित भाषा मूल्याङ्कनका लागि। कार्ययोजना: 30 दिनमा आन्तरिक अडिट, कार्यालय, कर्मचारी, पुँजी, भाषा, योग्यताहरू सम्पन्न गर्नुहोस्। 60 दिनमा अभाव पूरा गर्नुहोस्, भाडा, कर्मचारी, ब्याङ्क ट्रान्जेक्सन सुनिश्चित गर्नुहोस्। 90 दिनमा विशेषज्ञसँग परामर्श गरी आवेदन अन्तिम रूप दिनुहोस्। थप जानकारी र आधिकारिक दस्तावेजका लागि कृपया इमिग्रेसन सर्भिसेस एजेन्सी अफ जापानको पृष्ठ हेर्नुहोस् वा थप जानकारी र मद्दतको लागि इमेल businessdesign736@gmail.com र फोन नम्बर 818035482939 मा कल वा मेसेज गर्नुहोस्।
थप जानकारीको लागि मासाहिरो एडमिनिस्ट्रेटिभ स्क्राइभनरलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 080 3548 2939। ठेगाना: 1-22-4, चुओ, होन्चोमाची, आदाचिकु, टोकियो।